अहिले फेरि खानु खोजिस् भने म त हात त धुइदिएँ। हस् भन, हस् भन।
टाउको तेरो क्यादी पऱ्यो आज पनि भन्ने कुरा पो लाउनु हो। यसमा पछाडि चाक ठुलो हुन्छ होइन। नलजाइकन है, के गर्नु, यस्तै हो हाम्रो संस्कार। यता बहिनी त
के गर्नु अब, 10 गतेको बेहुली पछि पछि अर्को एउटा अर्को बेहुली पनि।
तपाईँले राम्रो संस्कार भित्रैसँग चाहिँ हेर्नुहोस् त्यहाँ। अब त्यस्तो चाहिँ हुनु भयो, ठिकै हो। फाटेन भने मलाई भने म च्यातिदिन्छु नि।
यो आज किन तल लबै पऱ्यो क्यारे यो?
धुनु परेर हो कि?
खान्छ यहाँ कि त।
मासु नखाने कान्छा?
त कति केजीको भइस तल केबीको भाइ 10 8 फुट 8 फुट भन्दा बल्ल बल्ल बढेछ। ए, हाम्रो केटाको चार बडी चाहिँ भएछ ल। खै तेरो भुँडी कत्रो भयो? भुँडी छाम्छु म, भुँडी हेर्छु नि। अन्त यहाँ अहिले फुर्किहाल्छु म। किन त भात आज नखानु भनेछ? हँ? सुन्तला खाएर आएको? कति खाइस्? भङ्गे जस्तो एकजना खाएर भइसक्यो होइन? कति आधी खाएको त्यसो भए? एक बिरा।
मलाई चाहिँ परिकार बढी भयो क्या। अभिषेकसँग दिउँसो थलबाट जानु पऱ्यो।
किन?
आइज। छोरालाई म खुवाउँछु, यहाँ बस, यहाँ बस।
बाबु गएर त यहाँ आफ्नो धन्न धन्न गरेर मात्रै बन्छ चलाइयो।
त्यसो भए त नआउनु हुने तपाईँ।
अब सक्नु परेन आउनुलाई।
बेहुला हुँदा।
खाइछु नि।
यहाँ कोही खाने छैन।
त्यसो होला नि त खाँदैन।
खाँदौँ न के, बिग्रिन्छ अङ्कल, खानु।
जमराले खान्छ नि।
हो र, ऊ पनि अब अहिले खाँदैन, नानी कहाँ भएपछि खान्छ। नानी कहाँ हुन्छ।
सुरु भयो नि यार यो घर। म पिरेर खान्छु भनेको सुमित्रा पनि आइपुगेछ।
कसलाई पिरो भएको?
हेमदालाई मात्रै खानु नदिनु भनेर हामी।
ल है, अब लक्ष्मीले पनि बिहा गरे, हाम्रो सुमित्रा छ, पतिर रुचि भान्जी छ अलिकति अब।
भर्खर लक्ष्मीले त बिहा गर्दैछ अङ्कल, हाम्रो पालो।
यो कपाल यस्तै उता छ।
सिसीघरका अब।
पढ्नु चाहिँ हाम्रो सरस्वती दिदी हेमदाहरूसँग पढेको।
लक्ष्मी भनेको हो।
मौनको छोरी।
ए।
मभन्दा अलिक कान्छो।
राजा पनि आएको छैन।
28बाट 29 लाग्यो। 28बाट 29 लाग्यो।
धेरै 50 सालकै हो।
सार्की डाँडा होइन?
नबस्न है कान्छा।
सार्की डाँडा होइन नि?
कसको?
लक्ष्मीको कोठा।
कोठा नि दरबन्दी हो।
डाँडाको त उता राजा पनि थियो, राजा।
यसपालि खुलेको बिहेले गर्दा तनाव हुने।
अघिल्लो चोटिको आयोगमा पनि राम्रो निकालेको।
कसले?
ओइ, भात।
अनि म त खासै पढ्दिनँ, मलाई केही मतलब छैन भन्दै थियो।
त्यसो भन्ने मान्छे त अनि अगाडि जान्छ। म पढ्छु म चाहिँ भन्ने जतिले त नाम निकालिहाल्छ।
ए, आमाको त्यो भएको बस्ने नानीतिर भाग दिदी लिएर आएको थियो होला।
पदममाया राउतको छोरी फोटो हो सानो।
यसलाई मासु दिएर खान्छ के हात।
मासु खाने भात।
हात धुवा है।
अहिले चाहिँ खानु हुँदैन अहिले।
हात धोएर, हात धोएर।
हात धोएर आइज।
हातमा घाउ छ अरे।
खाएन दियो अलिक।
बसेर खा।
घुँडा त्यो नटेक।
अलि भात खानु पऱ्यो के?
ओ, ड्याममा बस। घरमा त खाने, ड्याममा बस नि त, ड्याममा बस। कहाँ छ चम्ची?
हातले खान, हातले।
दाल नखाने?
राम सल्लाहको बोक्रै बोक्रै मेरो गोजीबाट सल्लाहको बोक्रै बोक्रै।
दाल भन है, दाल भन होइन, पछि नै खाँदा पनि हुन्छ।
भुइँमा झार्छ।
भाँडा पनि कत्रो चाहिने रहेछ। कसरी पुर्याउँछ? कम्तीमा यसो।
त्यो जुन नखाने तरकारी त्यसलाई त
हरियो परियो सलाद।
अचार पनि खाँदिनँ।
मम्मी, अचार पनि छ है खानु।
अचार भयो। नुन त नखाने यस्तै छ।
म अचार पनि खाँदिनँ।
ला, भात खाएँ।
के भयो अब भातहरू खाएर?
भोलि सुरजसँग बिहे छ।
मोटाउँछु भनेर भात खानु भनेको।
भोलि काममा जाउँ कि नजाउँ? म त काममा जान्छु, म त काममा जान्छु।
बुझिँदैन।
किन म बिहामा उता पनि मेरो काम गर्ने थोरै छ।
काममै जान अब।
अनि तयार तुर बनाएर नि।
हस् हजुर, सबै गर्नु।
तयार तुरी बनाएर।
अनि पस्किनु अब त चामल आएको छ, चामल भात पकाउनु, खानु, बस्नु।
ल्याएको चामल त सबै सकिरहेको।
दाल हौ दाल।
खान्छ।
अचार को खाने अचार? ल ल्याएर
भात अरू सबै खाएर अगाइसक्यो, भात के खानु अनि?
पिरो भयो
तिमीहरूले भने जस्तै परिकार धेरै भयो, त्यही भएर।
बुढो भात त लगाइदिनु।
तल आप्पालाई 300 रुपियाँ दिने म तल।
उनीहरूलाई पनि नमार्नु।
त्यति उनीहरूलाई पनि दिएको जस्तो हुन्छ।
कुनै चुलामा त दिएको हुन्छ अब। बिहाको दाउरा काटेको दिएन। कति हौ?
चोभाइरहेछ।
खाँदाखेरि पनि यो तरकारी।
यो बाउलाई बाँडिहाल्नु पऱ्यो क्या, ज्वाइँ आउँदाखेरि त यो भोक लाग्यो ल। यो म बाउलाई बाँडिहाल्नु लानुपर्छ दिउँसो। तार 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 लाएर ट्याप ट्यापमा खामा खामा।
तारले बाँध्नुपर्छ। हेर्नु तपाईँ।
अहिले दिउँसो काम के छ बाउको यति।
यसो विश्वले बसेको छ।
कसले खुर्सानीमा हाल्यो?
मम्मी भात।
अहिले म खान्थेँ नि लडेको खुर्सानी भात।
ए त कताबाट
मम्मी भात।
तँलाई पुगेको भात।
हाल्छ भन्छ।
विकास।
ख्यामराजहरू विकास।
सघाउँछु भनेर क्या जान्छु भनेर दुई कार्टुन दिउँ, एक पोका तेल, एक कार्टुन, एक पोका एक कार्टुन।
अनि पानी खानु पर्यो।
पानी खानुकै लागि हो त्यति धेरै शर्माको पानी खानु।
मलाई पानी राम्रो पानी भनेर एउटा आमाको सन्तान भनेर हालिदिनु यहाँ जेठी माइली साइली जेठा छोरा कान्छा छ आमा देखाउनु भने
भात पनि खाऊ न कान्छा।
खासै धेरै जान ठिकै हो त।
यत्रो भाँडा।
सुरुमा भरि भएको देखाउनु अनि सकिरहेको अन्तिममा त खाना कुरो गई।
भोलि त राँगा सुँगुर त काट्ने हो। तपाईँलाई फेरि फोनै लाग्छ।
ताजा।
हेलो हेलो, हजुर।
अचार पनि खाँदिनँ म।
अघि भर्खर त टिप्पाहरू सबै भाइहरू अङ्कलहरू सबै दाउरा काटेर आउनुभयो अनि टिप्पा खाँदैछु मम्मीहरूलाई दिएँ अनि यसमा।
अलिक गरौँ।
हस् हस्।
खान खान्छस् भने बाहिर ल्याएर खा। पर घाममा बसेर खाटमा बसेर खा।
हाँसाइ त मरछ त।
कति हौ?